नेपालमा आउने अधिकांश पर्यटक पोखरा पुगेकै हुन्छन्। हिमाल, ताल, गुफा, मन्दिर, गुम्बा, नदी र झरना यहाँका प्रमुख आकर्षण हुन्। यही सौन्दर्यमा रमाउन सारङकोट पुगेका पर्यटक निकै रोमाञ्चित देखिन्छन्। लेकसाइडबाट 10 किलोमिटर दूरीमा रहेको सराङकोटमा सेप्टेम्बर पहिलो सातादेखि पर्यटकको भिड बढ्ने गर्छ।
काफी अच्छा लग रहा है यहाँ पे, माउंटेन्स हैं, वेदर अच्छा है, क्लाउड्स हैं।
For the western and for the we exactly here, exactly. It's different from China's mountain because it have the snow mountain.
संसारका सबैभन्दा अग्ला 14 हिमाल मध्ये 3वटा पोखराबाटै देख्न सकिन्छ। धौलागिरी, अन्नपूर्ण र मनास्लु हिमाल 8000 मिटर भन्दा अग्ला चुचुरा हुन्। सारङकोट पुग्ने पर्यटक साँझ बिहान सूर्योदयको दृश्यबाट मनमोहित हुन्छन् भने दिउँसो प्याराग्लाइडिङमा मस्त देखिन्छन्।
यो उठाइएको रकमको केही प्रतिशत अब जति सम्भव भएसम्म यही टुरिज्ममै खर्च गर्न सके धेरै राम्रो हुन्थ्यो। अब हिँड्ने बाटो, बीचबीचमा रेस्ट गर्ने ठाउँ, प्लस एकदम अत्यावश्यक देखिएको चाहिँ सार्वजनिक शौचालयहरू।
पोखरामा पर्यटकीय विकासलाई लक्षित गरी 1 खर्बको लगानी भइसकेको व्यवसायीहरू बताउँछन् भने सराङकोटमा पनि धमाधम भौतिक निर्माण भइरहेका छन्। सागरराज तिमसिना, पोखरा।